त्रिशूलै नदेख्ने त कोही पनि छैनन् होला, तर त्रिशूलको रहस्य धेरैलाई थाहा नहुन सक्छ। सामान्य रूपमा त्रिशूललाई देवाधिदेव महादेवको आयुध अथवा हतियारको रूपमा आम मानिसहरूले बुझ्ने गर्दछन्, तर त्रिशूलभित्र लुकेको तीन चुच्चोको रहस्य अति महत्त्वपूर्ण छ। त्रिशूलको तीन चुच्चोले ब्रह्मा, विष्णु तथा महेश्वरलाई जनाउँदछ भने यिनै त्रिदेवका त्रिस्वरूपको रूपमा त्रिदेवी अथवा सरस्वती, लक्ष्मी र कालीलाई जनाउँदछ। यसै गरी यी तीन शूलले सृष्टि, संरक्षण तथा संहारलाई इङ्गित गर्दछ भने त्रिगुण अथवा रज, तम र सत्व गुणलाई पनि संकेत गर्दछ। शास्त्र अनुसार ब्रह्माण्डमा तीन लोक छन्, स्वर्गलोक, भूलोक र पाताल लोक। महादेवको त्रिशूलले यी तीन लोकलाई पनि जनाउँदछ। त्यसै गरी समय तीन प्रकारका हुन्छन्, भूत, वर्तमान र भविष्य। यी तीनै समय काललाई त्रिशूलको तीन चुच्चोले प्रतिनिधित्व गरेको हुन्छ। एवं प्रकार मानिसमा तीन थरीका चेतना हुन्छन्, शारीरिक, मानसिक र आध्यात्मिक। त्रिशूलले यी तीन चेतनालाई पनि जनाइरहेको हुन्छ। त्यसैले भनिन्छ, यति ठूलो महत्त्व बोकेको दिव्य त्रिशूलको दर्शन मात्रले पनि अनन्त शुभफल मिल्दछ। यसै कारण श्री सूर्यनारायण प्रेम सेवा आश्रमले 108 शिवालयमा त्रिशूल स्थापना जस्तो महापवित्र कार्यको सुरुवात गरेसँगै 16 स्थानमा स्थापना पनि गरिसकेको छ। अब छिट्टै 27 फिटको अग्लो पञ्चधातुबाट निर्मित दिव्य त्रिशूल देशभरका 108 स्थानमा रहेका शिवलिङ्गमा स्पर्श गराएर गोसाई कुण्डमा लगेर स्थापना हुँदैछ, जहाँ त्रिशूल मात्रै नभएर नन्दी तथा सबैभन्दा ठूलो दियोको समेत स्थापना हुँदैछ। यो कार्य पूर्ण रूपमा भक्तजनहरूको दान र सहयोगमा हुन गइरहेको छ। कर कसैलाई पनि छैन, तर।